Sponsored by
50 years of hospitality, Hotel Annapurna, truly heritage of hospitality. नमस्कार दर्शकवृन्द, टार्गेट टुरिज्म प्रोग्राममा यहाँलाई स्वागत छ। टार्गेट टुरिज्ममा हामी नेपालको टुरिज्म सेक्टरका विभिन्न गतिविधिहरूलाई प्रस्तुत गर्ने गर्दछौँ र समय सान्दर्भिक रूपमा टुरिज्म सेक्टरसँग रिलेटेड विभिन्न व्यक्तित्वहरूसँगको इन्टरभ्यू पनि यहाँहरूको माझ प्रस्तुत गर्दै आएका छौँ। र नेपालको टुरिज्म सेक्टरको कुरा गर्ने हो भनेदेखि फिमेलको पनि अत्याधिक मात्रामा सहभागिता बढ्दै गएको छ र नेपालको टुरिज्म सेक्टरलाई प्रमोट गर्नको लागि वर्ल्ड वाइड यति बेला चाहिँ फिमेलहरूको एकदमै धेरै सशक्तता हामी देख्न सक्छौँ। त्यति मात्रै नभइकन माउन्टेन क्लाइम्बर्सको रूपमा, माउन्टेनियरिङको रूपमा पनि फिमेलहरूको चाहिँ नेपाली फिमेल जो हुनुहुन्छ उहाँले चाहिँ साहसका साथ एकदमै मजाले आफ्नो पर्फर्मेन्स देखाइरहनु भएको छ। यसै बीचमा पछिल्लो समय माउन्टेन क्लाइम्बर्सको रूपमा, माउन्टेनियरिङको रूपमा एकदमै चिर परिचित अनि सबै हिमालहरू, अलमोस्ट सबै हिमालहरू चढिसक्नु भएको फिमेलहरू हामी नेपालमा पाउन सक्छौँ, जसको कारणले गर्दाखेरि विश्वमा नेपालको शान बेग्लै भएको छ। र आजको यो एपिसोडमा शारदा कुराकानी गर्नको लागि उपस्थित भएको छु टार्गेट टुरिज्म प्रोग्राममा पासाङ लामु शेर्पा, जसको नाम तपाईँले सुन्नुभएको होला। माउन्टेनियर्स हुनुहुन्छ उहाँ र उहाँले लामो समय भइसक्यो हिमाल आरोहण गर्न थालेको र विश्वभरको कुरा गर्ने हो भनेदेखि पासाङ लामु शेर्पाको नाम पनि एकदमै चिरपरिचित रहेको छ। र यसपटकको कुरा गर्ने हो भनेदेखि यो माउन्टेनियरिङ सेक्टरबाटै उहाँ नोमिनेट हुनुभएको छ National Geography Adventures of the Year 2015 को लागि र नेपालको तर्फबाट यो कुरा हाम्रो लागि एकदमै खुसीको कुरा हो। अब हामी पासाङ लामु शेर्पासँग कुराकानी गर्दैछौँ, उहाँले के के गरिरहनु भएको छ त। पासाङजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ हालखबर? हिजो आज नोमिनेट हुनुभएछ, congratulations.
हजुर,
Wish you all the best.
धन्यवाद।
तपाईँ कसरी नोमिनेट हुनुभयो National Geography Adventures of the इयरमा?
कसरी भए भने मलाई पनि एक्ज्याक्टली थाहा भएन होइन। तैपनि लाइक यो National Geography Adventure of the Year भनेको चाहिँ वर्षैपछि होइन 10 जना छानिन्छन् विभिन्न विभिन्न क्याटेगोरीको, जस्तै लाइक साइक्लिस्ट हुनसक्छ, तपाईँले लाइक त्यो काइकर हुनसक्छ, प्याराग्लाइडर हुनसक्छ होइन। तर त्यसले चाहिँ एडभेन्चर अलिक एक्स्ट्रा एडभेन्चर प्लस एक्स्ट्रा त्यसले काम गरेको, जस्तै अब एक्सप्लोर हुनसक्छ, लाइक सोसियल वर्क हुनसक्छ, एक्स्ट्रा गरेकोबाट चाहिँ छानिने हो होइन, त्यसलाई प्रायोरिटी दिएर। त्यसमा चाहिँ यसपालि मेरो चाहिँ अब as a climber plus like मैले अर्थक्वेक रिलिफमा चाहिँ नेपालको विभिन्न ठाउँतिर गएर चाहिँ एकदमै काम गरिरहेको थिएँ, अनि त्यो हिसाबले छाने कि जस्तो लागिरहेछ।
ओके, यो एभ्री इयर चाहिँ छानिने क्रम हुन्छ होइन, लाइक CNN hero टाइपको चाहिँ यो एउटा उपाधि हो होइन। र अब अहिले 10 जना नोमिनेटेड हुनुभएको छ नेपालको तर्फबाट तपाईँ र अरू कन्ट्रीहरूबाट 9 जना हुनुहुन्छ। अब तपाईँ यो National Geography Adventures of the Year 2015 बन्नको लागि के के प्रोसिडर छ?
अब त्यो चाहिँ 31 जनवरीसम्म चाहिँ एभ्री डे भोट गर्ने सिस्टम राखेको छ। National Geography Adventure of the इयरको वेबसाइटमा गएर माउन्टेनियर्सबाट चाहिँ म छ होइन, क्लाइम्बरहरूबाट अरू छन्, काइकरबाट अरू छन्, त्यस्तै गरेर माउन्टेनियर्सबाट चाहिँ म छ। र त्यसमा चाहिँ हरेक डे चाहिँ सबैले भोट गर्ने, 10 जना चाहिँ उनीहरूले नोमिनेट गर्ने हो। 10 जना नोमिनेट भइसकेपछि चाहिँ भोटिङबाट चाहिँ जित्नुपर्ने छ। त्यो चाहिँ
भोट कसरी गर्ने भन्नुहोस् न, हाम्रो अडियन्सले हेरिरहनु भएको छ नेपालको शान गर्वको लागि।
हजुर, त्यसको लागि चाहिँ गुगलमा जाने सबभन्दा सजिलो चाहिँ National Geography Adventure of the Year Pasang Lhamu Sherpa भनेर हानेपछि त्यो टाइप गरेपछि एउटा लिङ्क आउँछ। त्यसमा माउन्टेनियर्स मात्र देख्नुभयो भने त्यसमा क्लिक गर्नुभयो भने मेरो एकछिन कुर्नु चाहिँ पर्छ, त्यो चाहिँ पेज खोल्नुपर्छ होइन। त्यसमा चाहिँ मैले त्यो केटु चढ्दाको केटु समेतको फोटो छ, त्यो हिमाल चढ्दाको लुगा लाएर नेपालको झन्डा बोकेर रातो, एकदम क्याची पिक्चर नै छ त्यो। नेपालको झन्डा देखिनु बित्तिकै थाहा पाइहाल्नुहुन्छ म नै हो भने। त्यसको साइडमा एउटा येलो कलरको बक्स आउँछ भोट भनेर, त्यसमा एकचोटि क्लिक गर्ने मात्रै हो, दुईचोटि क्लिक गरेर क्यान्सल हुन्छ त्यो।
ओके, अहिलेसम्म कति भोट पुग्यो?
पर्सेन्टेजको आधारमा दिइरहेको छ होइन। अहिलेसम्म चाहिँ लक्किली अब सबै नेपाली दाजुभाइ साथी सबैले एकदम सपोर्ट गरिदिनु भएर अहिलेसम्म चाहिँ लिडिङ मैले गरिरहेको छु। हिजोसम्म 47% मेरो थियो, अर्को लाइक सेकेन्ड मान्छेको लाइक 16% त्यसरी थियो, अर्को 8-9% त्यसरी छ। तर पर्सेन्टेजको आधारमा भएर पहिला मेरो 77% थियो, अहिले मेरो 47मा झरेको छ। उनीहरूको अलिक माथि आउनु बित्तिकै मेरो ड्रप हुन्छ होइन। अहिलेलाई चाहिँ अहिलेसम्म चाहिँ लक्किली लिड नै गरिरहेको छु, तर अझै पनि 2 महिना बाँकी छ, 2 महिना केही पनि बन्न सकिँदैन होइन।
अर्गनाइजरले यहाँलाई पहिल्यै कतै लिङ्क कतै चिनजान त्यस्तो केही थियो?
के पनि थिएन हजुर, के पनि थिएन। म त अझै हामा डेभलपमेन्ट इनिसिएटिभ फन्ड भनेर एउटा हिमाल चढ्न गएको थियो होइन, मेरो एकजना क्लाइन्ट थियो। एउटा त्यो दुईवटा उद्देश्यले गएको थियो त्यो चाहिँ, किनभने एउटा चाहिँ नेपाल स्टिल सेफ होइन, if you want like यदि तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने नेपाल भिजिट गर्नुहोस् भन्ने हिसाबले, र अर्को चाहिँ त्यहाँबाट आएको प्रफिट चाहिँ हाम्रो वुमेन एजुकेसनको लागि भनेर मैले त्यो गरेको थियो। अनि म हामाडब्लुमा हुँदा चाहिँ उहाँले चाहिँ इमेल पठाउनु भएको रहेछ, तपाईँ चाहिँ नोमिनेट हुनुभयो भनेर। एक्चुली मलाई थाहा पनि थिएन, मेरो श्रीमानले हेर्नु भएको थियो, किन मलाई त त्यो फेसबुकको लाइक इमेलको हजुर माथि त्यो कनेक्सन थिएन, अनि त्यही भएर पहिला चिनजान त्यस्तो केही पनि थिएन।
Twitter, social site, okay. भनेपछि लक्किली तपाईँ नेपालको तर्फबाट नोमिनेट हुनुभयो।
हजुर
त्यो जब तपाईँले मेल पाएको भनेर मेसेज तपाईँले पाउनुभयो नि, त्यति बेला कस्तो फिल गर्नुभयो?
हजुर। त्यो त अलिकति हो कि होइन कि जस्तो अनएक्सपेक्टेड नि, कहिले पनि सोचेको थिएन होइन। एउटा सिम्पल आफ्नै हिसाबमा काम गरिरहेको एज अ प्रोफेसन, पेसागत रूपमा यो हिमाल चढ्ने, आफ्नो इच्छाअनुसार हिमाल चढ्ने, आफूलाई मन परेको काम गरिरहेको बेला होइन। र नेपालको अर्थक्वेकको बेला त अब म पनि एभलान्चमै परेर निस्केर आएर अब अलिकति सपोर्ट गरिरहेको होइन। अनि नेसनल जियोग्राफीको एडभेन्चर अफ the year भनेर संसारको 10 जनाबाट छानेर पनि भोट एकजनाले पाउने अवार्ड त मैले एक्सपेक्ट नै गरेको थिएन। त्यो पनि हामी नेपालबाट, मभन्दा कति लाइक हजारौँजना छ होला मभन्दा माथि एडभेन्चरस काम गर्नेहरू होइन। लाइक अलिक विश्वासै लागेन, हो कि होइन कि मेक स्योर गरौँ भन्ने खालको के।
दर्शकवृन्द, टार्गेट टुरिज्म यहाँले हेरिरहनु भएको छ। हामीसँग पासाङ लामु शेर्पा हुनुहुन्छ। नेपालको शान, नेपालको गौरव हिमाल नै हो, विश्वमा परिचित र त्यही हिमाल आरोहण मार्फत आफ्नो छुट्टै पहिचान बनाउनु भएकी पासाङ लामु शेर्पा र यति बेला National Geography Adventure of the Year 2015 को लागि नोमिनेट हुनुभएको छ। संसारभरका 10 जना मध्ये नेपालको तर्फबाट पासाङ लामु शेर्पा नोमिनेट हुनुभएको छ र भोटिङ गर्ने सिस्टम पनि उहाँले भनि नै हाल्नुभयो। अब 2 मन्थ बाँकी छ, अहिलेसम्म उहाँले लिड गरिरहनु भएको छ। यदि तपाईँ पनि भोट गर्न चाहनुहुन्छ भने पासाङजीले भनिसक्नु भएको छ। र अब उहाँको यो एडभेन्चरस ट्राभलको बारेमा हामी अझ कुरा गर्दैछौँ। पासाङजीको यो यात्रा कसरी सुरुवात भयो?
म चाहिँ अब लुक्लामा हुर्केको होइन। लुक्ला चाहिँ अब सगरमाथाको मेन गेट ढोका भनेर चिनिन्छ। त्यहाँ सधैँ प्लेनहरू आउने, प्लेनमा विदेशीहरू आउने होइन। अनि हामी स्कुल जाँदा सधैँ त्यो एयरपोर्ट क्रस गरेर जानुपर्ने हुन्थ्यो। अनि जब विदेशीहरू आउँदा चाहिँ अब विदेशीहरू किन आएको भन्दा चाहिँ हाम्रो हिमाल हेर्नलाई, हिमाल चढ्नलाई आएको भने चाहिँ सानैदेखि म पनि चढ्छु होइन। मलाई पनि एकदम नयाँ ठाउँमा जानु मन लाग्ने, नयाँ कुराहरू एक्सप्लोर गर्नु मन लाग्ने। अनि त्यतिखेर नै म चाहिँ एक दिन म पनि सगरमाथा चढ्छु, आफ्नै हिमाल चढ्छु भन्ने एकदम ड्रिम नै ल्याएको थिएँ कि त्यतिखेरदेखि नै। अनि त्यो र प्लस अर्को कुरा चाहिँ अब पासाङ लामु शेर्पाले सगरमाथा चढ्नु भएको थियो। त्यसपछि उहाँ अब अनफर्चुनेटली बित्नु भएन। त्यसपछि सबैले मलाई ए तिमी पनि पासाङ लामु सगरमाथा चढ्नुपर्छ होला भन्ने कुराहरू, त्यसले पनि एक्स्ट्रा मलाई लाइक इन्करेज गर्यो कि सगरमाथा चढ्नुपर्छ भन्ने कुरा बच्चामा।
Name same.
अनि त्यसरी नै अब सगरमाथा चढ्छु भनेर मेरो एउटा सपना चाहिँ लिएर आफ्नै सपनाको पछाडि सगरमाथा चढ्छु भनेर हिँडेपछि अब ट्रेनिङहरू गरेँ, साइडमा ट्रेकिङ गाइड पनि गरेँ, त्यसरी नै सुरु भयो।
ओके, तपाईँ लुक्लामा जन्मिनुभयो। अब त्यहाँ तपाईँले यसो मासतिर हेर्दाखेरि प्लेन देख्ने, हिमाल देख्ने, सबै कुराहरू देख्ने, तपाईँले नै हिमाल चढ्दाखेरि फर्स्ट कुन हिमाल चढ्नु भएको थियो?
मैले ट्रेनिङको सिलसिलामा चाहिँ याला पिक भन्ने चढ्यो होइन, चढेँ।
कति मिटरमा अग्लो थियो त्यो?
त्यो चाहिँ 5400, त्यो चाहिँ लाङटाङमा छ, त्यस्तो ठुलो हिमाल होइन, तर फर्स्ट टाइम चाहिँ मैले त्यो चढाएको थिएँ।
ओके, कति वर्षको हुनुहुन्थ्यो त्यो टाइममा?
त्यतिखेर त त्यस्तै 18 इयर्स।
भनेपछि 18 इयर्सदेखिको यात्रा अहिलेसम्म आइपुग्दाखेरि वर्ल्ड वाइड तपाईँले थुप्रै कन्ट्रीहरूमा पनि गएर हिमाल आरोहण गरिसक्नुभयो होइन, र नेपालमा हिमाल चढ्नको लागि ट्रेनिङ लिनुभयो, त्यसपछि कन्टिन्यू त जानुभयो।
हजुर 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 हजुर
अनि अब हिमाल आरोहीहरूको पनि आफ्नै कथा व्यथा धेरै हुन्छन् होइन, चढ्नको लागि इकोनोमिकली प्रब्लम हुने, कहिले कहिले यो चाहिँ अब पर्सनल्ली पनि धेरै क्राइसिस हुने, विभिन्न खालका कजहरूमध्ये तपाईँले सबभन्दा बढी चाहिँ के फेस गर्नु पर्यो?
हजुर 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 डेफिनेटली। यो अब हाम्रो सोसाइटीमा अब एज अ फिमेलको हिसाबले मैले कुरा गर्नुपर्छ होइन।
ओके,
एज अ फिमेलमा चाहिँ अब फर्स्ट टाइममा फर्स्ट अब मैले सुरु गर्दाको दिन र अहिलेकोमा त धेरै परिवर्तन आइसकेको छ। तर त्यतिखेर चाहिँ म त शेर्पा कम्युनिटीमा जन्मेको, मेरो धेरै आफ्नो मान्छेहरू हिमालमा रिलेटेड भए पनि त्यही कम्युनिटीबाट हामीले सपोर्ट पाउँदैन थियो कि भन्नाले यो केटा मान्छेको काम हो, यस्तो डेन्जर काममा कहाँ केटी मान्छे लाग्नुहुन्छ, केटी मान्छे त अर्को काम गर्नुपर्छ भन्ने कुराहरू होइन। उहाँले त अब त्यो गाह्रो छ भन्ने हिसाबले भन्नुभयो होइन। त्यसरी इन्करेज पनि नपाउने र कति कुरामा अब यो पेसा कस्तो हो भने तपाईँ मेन्टल मात्रै होइन, फिजिकली पनि एकदम स्ट्रङ हुनुपर्छ अनि केटाहरूसँग कम्पिट गर्नुपर्छ। किनभने हिमाल चढ्ने मान्छेहरू, हिमाल चढ्दा त अब तपाईँको शारीरिक पनि एकदमै हुनु पर्यो, फिजिकल स्टामिना पनि राम्रो हुनु पर्यो। अनि त्यस्तो कुराहरू पनि छँदैछ। र फेरि नेपालमा चाहिँ अझै पनि किन के हामीलाई समस्या छ भने चाहिँ अझै वुमेन गाइडहरू स्किलफुल भए पनि होइन, तपाईँसँग त्यो क्यापेसिटी भए पनि अपर्च्युनिटिजहरू छैन कि।
ओके।
किनकि अब एउटा सिम्पल एक्जाम्पलको लागि अब म र एकजना लाइक अर्को एकजना मेल गाइड हुनुहुन्छ भने डेफिनेटली अपर्च्युनिटी त्यो मेल गाइडले नै पाउँछ कि, किनभने ऊ he's more stronger than me होइन।
मेललाई जान्छ।
त्यस्तो छ नि, केटा मान्छे अलिक तगडा हुन्छ, उसले मलाई सेफली लान सक्छ होला भने अझै पनि हामीलाई बिलिभ गर्दैन कि, ट्रस्ट गर्दैन। अझै म त अलिकति अग्लो छु होइन, मलाई अलिकति सजिलो पनि हुन्छ कि, अलिक ठुलो जिउको छु नर्मल भन्दा। हजुर हजुर
फिजिकल फिटनेसको कारणले गर्दाखेरि पनि धेरै अपर्च्युनिटी लस गर्नुपर्ने अनि फेरि अब गेन पनि हुन्छ कतिपय, होइन?
हजुर हुन्छ, हजुर त्यो त हजुर हजुर।
ओके, र अर्को अब इकोनोमिक क्राइसिसको कुरा गरौँ। धेरै आरोहीहरूको चाहिँ त्यो प्रब्लम धेरै सुनिएको छ, देखिएको छ, यहाँमा कतिको भयो त्यो?
फर्स्टमा त गाह्रै हुन्छ किनभने यो ट्रेनिङ गर्दा पनि ट्रेनिङ गर्ने कुरा मात्र होइन, फीहरू मात्र नभएर पनि यो क्लाइम्बिङ सम्बन्धी चाहिने सामान जुटाउनु नै हैरान हुन्छ कि।
हो।
अब एउटा जुत्ताको 60, 70, 80 हजार पर्छ होइन, एउटा त्यो सुटको नै अब 1 लाख त्यस्तो पर्छ। भनेपछि फर्स्टमा सामान जुटाउनै गाह्रो हुन्छ। त्यसमा पनि अझ फ्यामिली सपोर्ट भएन, फ्यामिलीले तपाईँलाई फाइनेन्सियल मेन्टल सपोर्ट गर्नु भएन भने चाहिँ एकदम गाह्रो छ होइन। फर्स्टमा ट्रेनिङ गर्दादेखि पनि गाह्रो छ र प्लस अहिले पनि कति कुरा अब लाइक कतिले त बाध्यताको रूपमा पनि गरिरहेछ यो पेसा होइन। त्यही भएर अब डिपेन्ड्स हजुर। हरेक क्राइसिस अब तपाईँ यो लागि नै परिहालेपछि त यसमा कमाइ पनि राम्रो छ तपाईँ होइन, तर फर्स्टमा ट्रेनिङ सुरु गर्दा चाहिँ अलिक गाह्रै छ यो।
ओके, टार्गेट टुरिज्म प्रोग्राम यहाँले हेरिरहनु भएको छ एबिसी टेलिभिजनमा। हामी कुराकानी गरिरहेका छौँ माउन्टेन क्लाइम्बर्स, माउन्टेनियर्सको रूपमा चाहिँ आफ्नो एउटा छुट्टै पहिचान बनाइसक्नुभएकी पासाङ लामु शेर्पासँग। र यसपटकको कुरा गर्ने भएदेखि एकदमै खुसीको कुरा र हामी नेपाली हुनुको यो एउटा छुट्टै शान पनि रहेको छ। संसारभरका 10 जना छानिने जुन रहेको छ नेसनल जियोग्राफी को यो एउटा उपाधि, जसको लागि चाहिँ National Geography Adventures of the Year 2015 को क्याटेगोरीमा हाम्रो पासाङ लामु शेर्पाजी पर्नु भएको छ र उहाँलाई भोट गर्ने टाइम 31 ज्यानसम्म रहेको छ र भोट गर्ने सिस्टमको बारेमा उहाँले फेरि पनि भन्नुहुन्छ, अघि पनि भनिसक्नु भएको छ। उहाँको यो पर्सनल प्रोफेसनल लाइफको बारेमा हामीले कुराकानी गरिरहेका छौँ आजको यो टार्गेट टुरिज्म प्रोग्राममा। पासाङजी, जुन यहाँको यो जुन इकोनोमिक क्राइसिसको कुरा भयो, पर्सनल जुन फिलिङ्सको कुरा भयो होइन, वुमेन एम्पावरमेन्टको लागि जति हामी यसरी कुरा गर्छौँ यहाँ फेस टु फेस, त्यति बाहिर गइसकेपछि सहज हुँदैन। जुन यहाँले भन्नुभयो, जो एउटा क्लाइन्ट आयो भने मेल फिमेल छ भने मेललाई नै त्यो क्लाइन्ट गइहाल्यो होइन, फिजिकल फिटनेसदेखि लिएर अब अलिकति हरेक कुराले गर्दाखेरि चाहिँ।
हजुर हजुर।
र यहाँले हिमाल चढ्न थाल्नुभएको अहिले कति वर्ष भयो?
अब त्यो 2000 मैले ट्रेनिङ नै सुरु गरेको आफै लागेको 2002बाट हो।
ओके, भनेपछि 215 भनेपछि अहिलेको 13 इयर्स भयो।
हजुर हजुर 13।
ओके, 13 इयर्सको यो टाइम ड्युरेसन यहाँको कस्तो टाइपले गयो? कहिलेकाहीँ जिन्दगीमा मैले यो फिल्डमा किन लागेछु भन्ने लाग्यो कि लागेन?
हजुर, सुरुवात दिनमा त्यस्तै लाग्थ्यो किनभने अब मलाई चाहिँ एकदम सगरमाथा चढ्छु नै भनेर लाइक ड्रिमको पछि लागेको थिएँ होइन। त्यतिखेर मलाई यो क्लाइम्बिङ पेसा कस्तो हुन्छ, कति कुरा फेस गर्नुपर्छ, कतिको सहज हुन्छ भन्ने कुरा के पनि थाहा थिएन। मेरो इच्छा भनेको सगरमाथा चढ्छु भन्ने एउटा मात्र थियो होइन। तर जब मैले सगरमाथा चढ्ने क्रममा चाहिँ ट्रेनिङहरू गर्ने टाइममा चाहिँ त्यहाँ वुमेन पार्टिसिपेन्ट नै देखिनँ भनौँ न। हामीसँग यस्तो राम्रो हिमालहरू छ होइन, तर यसमा चाहिँ के हाम्रो महिलाहरूले चाहिँ यसलाई एउटा एज अ प्रोफेसन लिन सकिरहेको थिएन होइन। त्यसमा चाहिँ मैले चाहिँ त्यतिखेर चाहिँ के सोचेँ भने होइन, यति राम्रो हिमालहरू छ, यति राम्रो छ भने यो यसमा चाहिँ हामीले पनि ओगट्न सक्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले एज अ प्रोफेसन नै गाइडै गर्छु यसलाई चाहिँ एउटा पेसाको रूपमा अघि लान्छु होइन, एउटा सपना मात्र होइन, एउटा पेसाको रूपमा अघि लान्छु। र मैले राम्रो गर्यो भने चाहिँ पछि आउने वुमेनहरूलाई होइन, पछि आउने महिलाहरूको लागि चाहिँ सहज हुन्छ नि, मैले राम्रो गरेँ भने। त्यो हिसाबले मैले यसलाई चाहिँ गाइडिङको रूपमा अघि लाँदा चाहिँ फर्स्टमा चाहिँ अलिकति गाह्रो छ होइन, गाह्रो हुने। तर अहिले र कहिलेकाहीँ चाहिँ मलाई त्यस्तो लाग्थ्यो कि किनभने सब मेन मेजोरिटीहरू छ, जहाँ पनि केटाहरूको धेरै पार्टिसिपेट हुने, हामी केटीहरू जाँदा अलिकति अप्ठ्यारो हुने होइन, मान्छेले पनि के गरे होला कहाँ, अब हाम्रो रक क्लाइम्बिङ जानुपर्ने, लाइक महिना दिनको लागि ट्रेनिङमा बाहिर जानुपर्ने, त्यतिखेर चाहिँ अलिकति हाम्रो कल्चरली पनि केटी मान्छे त्यसरी बाहिर जानु हुँदैन है भन्ने खालको कन्सेप्टहरू छ, बाहिरै नभने पनि त्यस्तो खालको कन्सेप्टहरू भएको कारणले चाहिँ गर्दा धेरै गाह्रो। कहिलेकाहीँ मैले साँच्चीकै म चाहिँ अलिकति आफ्नै लाइनमा रङ हो कि राइट हो कन्फ्युज हुन्थ्यो क्या त्यतिखेर चाहिँ, साँच्चीकै छोडौँ क्या यो काम त साँच्चीकै राम्रो होइन होला कि जस्तो पनि लाग्थ्यो। तर पछि बुझ्दै जाँदा चाहिँ यही कामको सिलसिलामा म धेरै देशहरू घुम्न पाएँ होइन। मैले कहिले पनि छुट्टीको लागि समय र खर्च छुटाउनु परेन। म त्यही टाइममा घुम्छु, त्यही टाइममा कमाउँछु, त्यही ठाउँमा रमाइलो पनि गर्छु होइन। त्यही भएर अहिले सोच्दा चाहिँ मैले एकदम राम्रो गरेछु। Like this is my like यो चाहिँ बेस्ट जब नै हो, मेरो बेस्ट डिसिजन हो जस्तो लाग्छ अहिले चाहिँ। त्यो बिचमा अब अलिकति चुनौतीहरू पनि भयो, रमाइलोहरू पनि भयो, तर अहिले चाहिँ एकदमै खुसी नै छु भनौँ न।
तपाईँ अहिलेसम्म कतिवटा कन्ट्रीमा जानुभयो घुमघामको लागि?
हजुर, म युरोपमा चाहिँ इटाली र फ्रान्स गएँ होइन, अनि ब्याङ्कक, अनि टिबेट, पाकिस्तान, युएसए, अनि अब विन्टरमा चाहिँ अर्जेन्टिना, साउथ अमेरिका जाँदैछु।
ओके, अब यो जुन हाम्रो सातवटा महाद्वीप रहेको छ नि, सातवटा महाद्वीपमा पनि यहाँले कतिवटा महाद्वीपको आरोहण गर्नुभयो हिमालहरू?
हजुर। हजुर, अहिलेसम्म त दुईवटा मात्र हो, अब साउथ अमेरिकामा तिनवटा। हजुर।
साउथ अमेरिका सकेपछि तिनवटा है।
हजुर।
अब जब टुरिज्म सेक्टरमा कुरा हुन्छ, यो माउन्टेनियरिङ सेक्टरको बारेमा पनि एकदम धेरै कुरा हुन्छ, अनि त्यसपछि माउन्टेन क्लाइम्बर्सहरूको बारेमा पनि चर्चा परिचर्चा हुन्छ। वुमेनहरूलाई कतिको चाहिँ प्रायोरिटी दिनुहुन्छ गभर्मेन्टको तर्फबाट?
अब कतिको प्रायोरिटी दिन्छ भन्ने कुरामा चाहिँ अब ट्रेनिङ नेपाल माउन्टेनियरिङ एसोसिएसनले दिने ट्रेनिङहरूमा चाहिँ महिला कोटा भनेर कोटै चारवटा छुट्याएको हुन्छ होइन, त्यो हिसाबले। अनि त्यसमा तपाईँले अप्लाई, अब तपाईँको आर्थिक अवस्था राम्रो बनाएर स्ट्रङ नभएको अवस्थामा चाहिँ तपाईँले स्कलरसिप पनि माग्नुहुन्छ होइन, सक्नुहुन्छ। र त्यस्तोहरू मात्र हो, खासै ठुलो प्रायोरिटी त त्यस्तो त देख्दिनँ मैले पनि पाएको छैन।
आफै गर्नुपर्छ सकेसम्म।
आफै नै अघि बढ्नुपर्छ, आफै नै गर्नुपर्छ जस्तो लाग्छ। हजुर।
ओके, यहाँहरूको केटु जुन हिमाल चढ्नुभयो त्यसपछि सबैभन्दा बढी चर्चा त्यति बेला भएको थियो होइन।
हजुर हजुर हजुर
केटु हिमाल चढ्दाखेरि तिनजना लेडी मिलेर चढ्नु भएको थियो र त्यो हिमाल आरोहण गर्दाखेरिको जुन एउटा खर्च पर्छ त्यो सबै हुन्छ नि, त्यो जुटाउनको लागि यहाँलाई प्रब्लम भएको थियो, गभर्मेन्टले दिन्छु भनेर अलिकति झुलाएको कुराहरू, यो सबै कुराहरू थियो नि, अहिले सबै सल्भ भइसक्यो?
हजुर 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 हजुर। अहिले त सबै सहज भइसक्यो। त्यतिखेर चाहिँ हामी चाहिँ अब कहिले पनि फन्ड रेज गर्ने गरेका थिएनौँ होइन, हाम्रो लागि पहिलो नयाँ एक्सपिरियन्स पनि भयो।
ओके,
तर त्यो चाहिँ हामीलाई केटु चढ्नुभन्दा पनि गाह्रो भयो होइन, कति ठाउँमा धाउनु पर्ने, कति कुरा नमिल्ने, कहाँ के हुने होइन, त्यो हिसाबले अलिकति गाह्रो भयो। तर अब गभर्मेन्टबाट पनि हामीले 5 लाख सपोर्ट पायौँ।
कति लाख लाग्यो केटु चढ्दाखेरि चाहिँ?
केटु त हामीलाई त 75 लाख जति लाग्यो होला।
5 लाख गभर्मेन्टको तर्फबाट भनेपछि थोरै पार्ट एक अंश
हजुर, 5 लाख गभर्मेन्टको। हजुर हजुर हजुर, फाइनली त्यो पनि पाएँ।
त्यो भए पनि अझ एकदम रिलिफ भयो नि होइन?
हजुर, रिलिफ भयो। हजुर
ओके, भनेपछि यस्तो छ नेपालको अवस्था। तर पनि अब तपाईँलाई कहिले काहीँ लाग्दैन म नेपालको नामको लागि यसरी दौडिरहेको छु, तर गभर्मेन्टको तर्फबाट कति रिक्वेस्ट गर्दाखेरि कति भनौँ न यो जालझेल गरेर बल्ल बल्ल थोरै सपोर्ट हुँदाखेरि?
हजुर हजुर, लाग्छ कहिलेकाहीँ। अब हामीले अब first Nepali women on K2 expedition भनेर पनि त्यो प्रोग्राम बनाएको थियौँ होइन, त्यो एक्सपिडिसन अर्गनाइज गरेको थियो। त्यसको हाम्रो मेन उद्देश्य भनेको चाहिँ वुमेनहरूको लागि इम्पावर गर्ने, प्लस अब नेपाल वुमेन टुरिज्मलाई चाहिँ विश्वभरि चिनाउने। केटु भन्नु बित्तिकै त अब हाम्रो नेपालमा चाहिँ अब अलिकति माउन्टेन हिमाल चाहिँ धेरै छ, तर हिमाललाई बुझ्ने र हिमालसँग सम्बन्धित सोसाइटी एकदम थोरै छ कि, त्यो हिसाबले पनि हामीलाई गाह्रो भएको हो होइन। अब त्यसरी हरेक गभर्मेन्टले पनि फर्स्टदेखि नै अब सपोर्ट गर्छु भन्नुभएको थियो, तर हरेक कुरामा अलिकति नेपालको जुन पनि कुरामा ढिलो सुस्ती छ होइन, जहाँ पनि त्यो कुराहरू लम्बिने त्यस्तो भएको छ। तर फाइनली उहाँले सपोर्ट गरिदिनु भयो। अब त्यसमा अब हजुर
तर इन्डिपेन्डेन्ट भएर काम गर्दाखेरि अझ राम्रो होइन आफैलाई।
हजुर हजुर
अब यहाँहरूको त्यही सिद्धान्त अनुसार अगाडि बढ्नु भएको छ नि अहिले त।
हजुर
ओके, र अर्को कमाइको कुरा गर्नुभएको थियो अघि, राम्रो गर्न सक्यो भने कमाइ पनि राम्रो हुन्छ भनेर।
हजुर हजुर
तपाईँहरूको कमाइ सिजनको टाइममा हुन्छ होला होइन?
हजुर हजुर
तपाईँहरूको क्लाइन्ट अनुसार हुन्छ कि एउटा संस्थाले फिक्स तोकेको हुन्छ?
हजुर, फिक्स भन्ने चाहिँ छैन नेपालमा चाहिँ, त्यही समस्या भइरहेछ अहिले कि, किनभने नेपालमा एउटा अथवा ट्रेकिङ नै भने पनि क्लाइम्बिङमै भने पनि एउटा एकुरेट यति मिनिमम यतिमा चलाउने होइन, योभन्दा कम्तीमा विदेशीलाई नचलाउने, त्यस्तो कुराहरू भइदिएको भए नेपालको अझै मार्केट धेरै राम्रो हुन्थ्यो।
हो हो हो।
अहिले नेपालको मार्केट, टुरिज्म मार्केट भनेको एकदमै खस्केको छ भनौँ न, एकदम कम्पिटिभ भएको छ। नेपालको बजार दिन प्रतिदिन महँगो भएको छ, विदेशीहरूले सस्तोमा सस्तोमा खोजिरहेछ होइन, त्यो कुराले गर्दा पनि अलिकति गाह्रो भएको छ होइन। र त्यो स्यालेरीको कुरा गर्दा चाहिँ it's depends on यो तपाईँले कति डिमान्ड गर्नुहुन्छ होइन, तपाईँले कस्तो क्लाइन्ट चुज गर्नुहुन्छमा पनि डिपेन्ड हुन्छ होइन।
तपाईँले सबैभन्दा बढी हाई अमाउन्ट कसको लागि कहिले लिनुभएको थियो?
त्यो त अब फरक पर्छ हेर्नु न, हिमाल अनुसार फरक पर्छ होइन।
भन्न मिल्दैन।
तर अहिले चाहिँ अब हाम्रो सिजनल भए पनि अहिले चाहिँ एकदम राम्रो छ, किनभने म स्प्रिङमा यहाँ काम गर्छु, समरमा युएसए जान्छु, अटममा फर्किन्छु, विन्टरमा अब साउथ अमेरिका जानु लाग्छ। यसै गर्दा ओभरअल बिजी पनि हुन्छ र राम्रै हुन्छ।
कमाइ राम्रो, तर एकदमै डेन्जरस एडभेन्चर जुन रहेको छ त्यसमा चाहिँ रिस्क लिएर काम गर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर, त्यो पनि बुझेर हामीले डिमान्ड गर्नुपर्छ होइन, किनभने त्यो गाह्रो काम हो। म सस्तोमा गइदिन्छु भने त अहिले नेपालमा आउनु खोज्ने मान्छेहरू त थोरै पैसामा धेरै घुमाउँ भनेर आउँछ नि, हामी आफैले डिमान्ड गर्ने कुरा हो नि।
ओके, दर्शकवृन्द, यति बेला यहाँले टार्गेट टुरिज्म प्रोग्राम हेरिरहनु भएको छ। हामीले कुराकानी गरिरहेका छौँ माउन्टेनियर जो हुनुहुन्छ पासाङ लामु शेर्पा, उहाँको पर्सनल प्रोफेसनल लाइफको बारेमा हामीले कुराकानी गरिरहेका छौँ। र अहिलेको लागि एकदमै खुसीको कुरा के हो भन्दाखेरि पासाङ लामु शेर्पा जो नेपालको तर्फबाट National Geography Adventure of the Year 2015 को लागि सेलेक्ट हुनुभएको छ, संसारभरका 10 जना मध्ये उहाँ एकजना हुनुहुन्छ र उहाँलाई अब जान 31 सम्म भोट गर्नको लागि यो खुला गरिएको छ र उहाँ यदि हाम्रो नेपालको तर्फबाट चाहिँ उपाधि जित्नको लागि योग्य हुनको लागि हाम्रो यो भोटको पनि एकदमै इम्पोर्टेन्ट रोल हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँलाई सपोर्ट गर्नको लागि यदि तपाईँ चाहनुहुन्छ भने पासाङ चाहिँ के गर्नुपर्छ भोटको लागि?
हजुर, भोटको लागि चाहिँ सबभन्दा सजिलो चाहिँ गुगलमा जाने अनि National Geography Adventure of the Year Pasang Lhamu भनेपछि एउटा पेज खोल्छ होइन, त्यसमा चाहिँ माउन्टेनियर्समा क्लिक गर्नु भयो भने चाहिँ अघि मैले भने जस्तै मेरो एउटा फोटो आउँछ, नेपालको झन्डा समातेको केटुको शिखरमा उभिएको फोटो आउँछ। त्यसको साइडमा चाहिँ एउटा बक्समा लाइक अब येल्लो कलरको बोर्ड भनेको छ, त्यसमा एकचोटि क्लिक गर्ने, दुईचोटि होइन, दुईचोटि क्लिक गर्ने चाहिँ क्यान्सल हुन्छ बोर्ड चाहिँ।
अनलाइक हुन्छ।
हजुर
अहिलेसम्म लेट गरिरहनु भएको छ, अब 2 मन्थमा के हुन्छ भनेर भन्ने कुरा होइन।
हजुर, त्यही त, हाम्रो अब नेपालमा अलिकति गाह्रो छ, सबैसँग ल्यापटप हुँदैन, सबैसँग कम्प्युटर हुँदैन, र फेरि 2 मन्थ्समा चाहिँ फेरि बिर्सिन्छ क्या मान्छेले होइन।
अनि अलिकति क्याम्पेन अवेरनेस पनि,
म आफै बिर्सिन्छु मलाई भोट गर्न भने, अरू त आफ्नै काममा व्यस्त हुन्छ होइन।
त्यही भएर यहाँ रिपिट तपाईँलाई भन्न लगाएको।
हजुर, त्यही भएर
भनेपछि गुगलमा गएर यहाँले
हजुर National Geography Adventure of the Year Pasang Lhamu भनेपछि मेरो पेज खुल्छ, त्यसमा चाहिँ अब चिनिन्छ, रातो रातो समिट सुट लगाएको छ, नेपालको झन्डा पक्राएको छु, अनि त्यसको साइडमा त्यो हजुर येल्लो कलरको बोर्ड भन्ने बक्समा क्लिक गर्ने, एकदम सजिलो छ।
बक्स,
हजुर, तर कति कुरा चाहिँ यहाँ मान्छेले अब कति कुरासँग साधन छैन होइन, कतिले चाहिँ फेरि कसरी लाइक गर्ने भन्ने कुरा पनि हजुर मलाई फेसबुकमा म्यासेजहरू आइरहेको छ आजभोलि, कसरी लाइक गर्ने होला, कसरी तपाईँलाई भोट गर्ने होला भन्ने कुराहरू। हजुर
अब यहाँले त्यसको लागि क्याम्पेनै गर्नुहुन्छ कि कसरी लिड गरिरहनु भएको छ त?
हजुर, क्याम्पेन त्यस्तो त खासै केही पनि गरेको छैन।
छैन।
मैले फेसबुकमा चाहिँ युज गरेको छु आफ्ना साथीभाइहरूलाई, अनि मिडियाहरूले सपोर्ट गर्नुभएको छ, एफएमहरूबाट सपोर्ट गर्नुभएको छ होइन। यसरी तपाईँहरू जसरी सपोर्ट गरिरहनु भएको छ त्यसले पनि एकदम म्यासेज सर्कुलर भएपछि धेरै मान्छेलाई थाहा हुन्छ, नत्र कति मान्छेले यो अवार्ड के हो भन्ने पनि थाहा हुँदैन, को हो भन्ने पनि थाहा भएन। र यसरी नै मिडियाहरूबाट अनि त्यो आफ्नै फेसबुक पेजहरूबाट, आफ्नै साथीहरूबाट माउथ टु माउथ एडभर्टाइज भएको छ।
पब्लिसिटी।
त्यस्तो क्याम्पेन त्यस्तो केही पनि भएको छैन।
ओके, अब 2 मन्थसम्म यसकै लागि लागि पर्नु पर्यो होइन?
हजुर, लागि पर्नुपर्ने, तर म चाहिँ अब फेरि नेपाल लाइक डिसेम्बरको इन्डमा अर्जेन्टिना जानुपर्छ, मेरो लागि चाहिँ 1 महिना छ आफूले गर्नुपर्ने चाहिँ।
ए, आफैले गर्नु पर्यो।
हजुर
तर अब अलिकति नेटवर्क भइसकेपछि जहाँबाट गर्दा पनि भयो नि होइन?
हजुर हजुर
ओके, र अर्को कुरा अब फ्यामिलीको कुरा गरौँ होइन।
हजुर,
फ्यामिलीको सपोर्ट भएन भने हरेक ठाउँमा उभिनको लागि गाह्रो हुन्छ, यहाँको ठाउँमा त झनै गाह्रो हुन्छ।
गाह्रो हुन्छ डेफिनेटली, एकदमै।
फ्यामिलीबाट कस्तो रेस्पोन्स थियो फर्स्टमा र अहिले कस्तो छ?
हजुर, फ्यामिलीहरूबाट त अब राम्रै छ होइन, सपोर्टिभ नै हुनुहुन्छ। मेरो हजुरआमा एकदम सपोर्टिभ हुनुहुन्छ। केटुमा चाहिँ एकदम डराउनु भएको थियो, केटुमा चाहिँ उहाँले चाहिँ ल म सपोर्टै गर्दिनँ भन्नुभएको थियो, तर अहिले आएर चाहिँ अरू हिमाल चढ्दा भइहाल्यो नि, अर्को अलिकति होइन डेन्जर नभएको हिमालहरू चढ्दा कसो होला भन्ने कुराहरू गर्नुहुन्छ, तर अहिले त सपोर्ट गरिरहनु भएको छ। त्यो एउटा केटु मात्र हो।
ओके, यहाँ म्यारिड होइन, अब कसैको बुहारी हुनुहुन्छ, कसैको भाउजू, कसैको भनौँ न आन्टी जे हुनुहुन्छ, त्यो रेस्पोन्सिबिलिटी कसरी यहाँले पुरा गरिरहनु भएको छ?
हजुर हजुर
यहाँ सधैँ हरेक सिजनमा सिजन अनुसार विभिन्न कन्ट्रीमा हुनुहुन्छ, विभिन्न हिमालमा गएर उभिनुहुन्छ,
हजुर हजुर हजुर, एउटा कुरा गाह्रो चाहिँ अब नेपाल आफ्नै घरमा पनि म वर्षमा 3-4 महिना पनि हार्डली बसिरहेको हुन्छु होइन, अलिकति गाह्रै छ भनौँ न, एउटा असल बुहारी जसरी चाहिँ गर्न पाइरहेको छैन, तर सकेसम्म मेन्टेन चाहिँ गरिरहेको छु।
त्यसमा चाहिँ चिन्ता छ।
हजुर, त्यसमा चाहिँ चिन्ता छ त सबै कुरा अब जति जबसम्म यहाँ हुन्छ म त प्रयास गरिरहेको छु होइन, तर बाहिर जाँदा डेफिनेटली गाह्रो नै हुन्छ मेन्टेन।
ओके,
अब त्यो त सबै आफूले ब्यालेन्स गर्ने कुरा हो है, त्यही पनि।
फ्यामिली रिलेसन कसरी ब्यालेन्स गर्ने भन्ने बारेमा।
हजुर हजुर, उहाँले पनि बुझ्नुहुन्छ मेन कुरा चाहिँ। हजुर, एउटा हातले मात्र ताली बजेर भने चाहिँ मैले मात्र मेन्टेन गरे पनि हुँदैन होइन, उहाँहरूले पनि अन्डरस्ट्यान्डिङ गर्न सक्नु पर्यो।
र त्यसरी ब्यालेन्स भइरहेछ।
ओके, अर्को कुरा यो महिला हिंसाको कुरा गरौँ।
हजुर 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 हजुर
अहिले त 16 दिने अभियान पनि चलिरहेको छ होइन। महिला हिंसाको कुरा गर्दाखेरि यहाँहरू माउन्टेन क्लाइम्ब गर्न जानुहुन्छ, माउन्टेनिङ सेक्टरमा काम गरिरहनु भएको छ, त्यहाँ जाँदाखेरि मेल अघि पनि भनिसक्नु भएको छ मेललाई प्रायोरिटी बढी हुन्छ भनेर, फिमेललाई कतिको चाहिँ गाह्रो हुन्छ, त्यो हुन्छ नि एउटा ह्यारेसमेन्ट कतिको हुन्छ?
हजुर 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 हजुर। मेरो पर्सनल एक्सपिरियन्समा त त्यस्तो के पनि हुँदैन, किनभने माउन्टेन अब स्पेसली लाइक नेपालको माउन्टेनियर्समा जाँदा त हाम्रो त लाइक मेरो लाइक मामा काका आफ्नै कम्युनिटीको मान्छेहरू पनि हुन्छ, आफ्नै दाजुभाइ हुन्छ, भनेपछि त्यहाँ त सपोर्ट नै पाउँछु। हजुर, अब जस्तै थाकेको भने पनि पानी खाने बहिनी भने जो ऱ्यान्डम मान्छे जो हो भने तपाईँ थाक्नुभयो केही खानुहुन्छ भन्ने होइन, सघाइदिउँ भन्ने खालको त्यस्तो कुराहरू चाहिँ हुन्छ कि।
तपाईँले अघि भन्नुभयो नि छोरी मान्छे भन्ने बित्तिकै आउट अफ होम जानु हुँदैन भन्ने कन्सेप्ट अझै पनि छ।
हजुर हजुर
तपाईँ आउने टाइममा झन् धेरै थियो होइन, त्यो टाइममा निक्लनको लागि एकदम गाह्रो।
हजुर हजुर
अनि अर्कोतिर एकदम ब्युटिफुल यङ लेडी जो चाहिँ बाहिर हिँडिरहनु भएको छ, जहाँ चाहिँ अलिकति मेलको आँखा पर्छ अनि त्यहाँबाट अलिकति ह्यारेसमेन्ट गर्ने विभिन्न खालको प्रब्लमहरू आउने, त्यो चाहिँ कहिले भयो कि भएन बाहिर जाँदाखेरि?
हजुर। हिमालमा त खासै मलाई भएन भने पनि हुन्छ, किनभने मेरो वरिपरि आफ्नै काका मामा सबैले चिन्ने कम्युनिटीभित्र उभिएको कारणले चाहिँ त्यस्तो खासै भएन। फर्स्ट फर्स्ट ट्रेनिङहरूमा ऱ्यान्डम मान्छेले जिब्रो पड्काउने जिस्काउने त्यो हुन्थ्यो होइन, त्यो अलिअलि हुन्थ्यो। तर म त एकदम रिस उठ्ने, अझै पनि हुन्छ, नचिन्नेले बाटोमा गएर जिब्रो पड्काउने के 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 भन्ने होइन, म गाली गरिहाल्छु। त्यो त अझै हिमालमा मात्रै होइन, यहाँ पनि हुन्छ। हिमालमा त्यस्तो चाहिँ बोक्नु परेको छैन होइन, किनभने आफ्नै फ्यामिलीभित्र बसे जस्तो हुन्छ एक्लै। त्यो माथि पनि 2006देखि चाहिँ म चाहिँ माउन्टेनियर इन्स्ट्रक्टर पनि भएँ। इन्स्ट्रक्टर भएपछि जब जतिजनाले पनि इन्स्ट्रक्टर पनि चिनेपछि उनीहरूले मलाई रेस्पेक्ट नै गर्नुहुन्छ क्या, त्यसले पनि सजिलो भयो।
ओके,
न त त्यो ह्यारेसमेन्ट अलिअलि जिस्काउने भनेको त आजभोलि पनि भइरहन्छ।
भइरहेको है, आफूले फेस गर्नु पर्यो।
हजुर हजुर, आफूले फेस गर्नु पऱ्यो, म गाली गर्छु हिँड्छु। हजुर
र अर्को कुरा जस्तो अब हिमालको कुरा गरौँ, हिमाल आरोहण गर्दाखेरि सबैभन्दा बढी डेन्जर लागेको हिमाल कुन हो यहाँको?
हजुर। हामीले फर्स्टदेखि नै एकदम डर लागेको चाहिँ केटु नै हो। हजुर, केटु नै, माउन्ट केटु नै हो।
केटु नै हो।
त्यहाँ पुगेपछि पनि साँच्चीकै डेन्जर रहेछ भन्ने थाहा पाएको पनि त्यही हो। हजुर
यहाँले हिमाल चढ्नुहुन्छ, आफूलाई मन परेको सेक्टर भन्नुभयो, हिमाल किन चढ्नुहुन्छ?
हजुर
एक्लै त्यो कोही नभएको ठाउँमा एकदम डाँडामा गएर बस्नुहुन्छ, त्यति खर्च गर्नुहुन्छ, किन घुम्न जानुहुन्छ?
हजुर। यसको चाहिँ क्वेसनको चाहिँ मलाई आन्सरै छैन भने पनि हुन्छ होइन। धेरै मान्छेले सोधिरहेको हुन्छ मलाई, सोची पनि रहन्छ किन चढ्या होला, के गरे होला, त्यस्तो गाह्रो ठाउँमा किन गयो होला भन्ने कुरा। तर नेचर is so powerful भने जस्तै के त्यहाँ गएपछि अब म पनि त्यहाँ पुगेपछि सोच्छु कि मान्छेलाई, मलाई त्यो क्वेसन गर्ने मान्छे मैले यहाँ ल्याउनु पाएँ कति राम्रो, मैले देखाउनु सक्थेँ, किन यो कुराहरू एक्सप्लेन नै छैन है।
भनेपछि हामी जानु पर्यो त्यहाँ।
हजुर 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 हजुर
दर्शकवृन्द, टार्गेट टुरिज्म यहाँले हेरिरहनु भएको छ। हामीसँग पासाङ लामु शेर्पा हुनुहुन्छ जो हिमाल आरोही र अहिले उहाँ नोमिनेट हुनुभएको छ National Geography Adventure of the Year 2015, जुन चाहिँ संसारभरका 10 जना सेलेक्ट हुने र सेलेक्ट भइसकेपछि जसको भोट बढी हुन्छ उहाँले यो अवार्ड पाउनुहुन्छ, नेसनल जियोग्राफी अवार्ड। र एडभेन्चरको सेक्टरबाट हाम्रो नेपालको तर्फबाट पासाङ लामु शेर्पा यसपटक पर्नु भएको छ। यसभन्दा अगाडि दुई पटक आउनु भयो पासाङजी, दुईवटा अवार्ड नेपालले ल्याएको छ।
हजुर हजुर हजुर।
ओके, र त्यो पनि फेरि यो माउन्टेनिङ सेक्टरबाट नै हो होइन, एडभेन्चरबाट।
एडभेन्चर हजुर, माउन्टेनियर्सबाट नै हजुर।
ओके, र हामीले फिमेललाई प्रायोरिटी दिनुपर्छ र यदि यहाँ पनि भोट गर्न चाहनुहुन्छ भने गुगलमा जानुहोस्, त्यसपछि माउन्टेनियर्स त्यहाँ national geography okay सर्च गर्नुहोस् होइन।
हजुर, National Geography Adventure of the Year Pasang Lhamu भनेर क्लिक गर्नु, मेरो हजुर मेरो पेज आउँछ, त्यसमा मेरो फोटो पनि आउँछ र साइडमा चाहिँ बोर्ड भन्ने येलो कलरको, त्यसमा क्लिक गर्ने।
ओके, र उहाँ हाम्रो अडियन्सले बुझ्नुभयो होला, पक्कै पनि गर्नुहुनेछ होइन।
हजुर
र अर्को कुरा अब अन्तमा फेरि हामी कुरा त भइहाल्छौँ, आजको लागि प्रोग्रामको एन्डमा के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अहिले टेलिभिजन हेरेर बसिरहनु भएको सबैलाई धन्यवाद होइन, अनि तपाईँलाई पनि धेरै धन्यवाद, यसरी आएर हाम्रो कुराहरू सेयर गरिदिनु भयो, दर्शकमाझ पुऱ्याइदिनु भयो, त्यसको लागि धन्यवाद। अनि अब हामी के मेरो तर्फबाट के भन्न चाहन्छु भने हामीले होइन, हामी महिला भएर हामी कति कुरा के सोच्छौँ भने हामी कमजोर छौँ, हामी गर्न सक्दैनौँ भन्ने कुराहरू सोचिरहन्छु, तर हामीले एटलिस्ट ट्राई नगरेसम्म के पनि थाहा हुँदैन कि। त्यही भएर हरेक महिलाहरूले आफ्नो सपना, तपाईँ आफ्नो सपनाको आफ्नो ड्रिम देख्नुहोस् होइन, अनि त्यसको पछि एटलिस्ट केही ट्राई गर्नुहोस् त, र तपाईँले आफूले चिताएको कुरामा तपाईँले डेफिनेटली सक्सेस हुनुहुन्छ भन्ने आश गर्छु होइन, डेफिनेटली हुनुहुन्छ पनि। र त्यही हो, तपाईँलाई पनि धेरै धन्यवाद।
भोट गर्नुहोस् भन्नुहोस्।
अनि प्लिज भोट गर्नुहोस् एभ्री डे।
दर्शकवृन्द, हामीसँग टार्गेट टुरिज्ममा हुनुहुन्थ्यो पासाङ लामु शेर्पा, जो National Geography Adventure of the Year 2015 को लागि नोमिनेट हुनुभएको छ र उहाँलाई भोट गर्ने तरिका पनि भइसकेको छ। र आजको लागि उहाँसँगको यो रमाइलो कुराकानीसँगै टार्गेट टुरिज्मको टाइम सकियो। हामी फेरि नेक्स्ट विक आउनेछौँ टुरिज्मसँग रिलेटेड विषयवस्तुका साथ टार्गेट टुरिज्ममा। आजलाई शारदा थापा बिदा हुन्छु। नमस्कार।
Sponsored by
50 years of hospitality, Hotel Annapurna, truly heritage of hospitality.